ओम। आज 2082 साल असार 10 गते पातञ्जल योगसूत्र अन्तर्गत साधनपादका सूत्रहरू व्याख्या गर्ने क्रममा आज साधनपादको 12 नम्बर सूत्रमाथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। क्लेशमूलः कर्माशयो दृष्टादृष्ट जन्म वेदनीय। यसलाई पदविच्छेद गरेर भन्दाखेरि क्लेशमूलः कर्माशयः दृष्ट अदृष्ट जन्म वेदनीय भनेर भन्न सकिन्छ। यसको प्रसङ्ग क्लेश र कर्माशयको वर्णन गर्ने क्रममा चाहिँ पतञ्जलिले यो सूत्र व्याख्या प्रस्तुत गर्नुभएको छ। अब कर्माशय भनेको कामहरूको समूह, कर्मका संस्कारहरूको समूह भन्ने बुझिन्छ। कर्माशय भनेको वर्षौं वर्षदेखिका, युगौं युगदेखिका, जन्म पुनर्जन्मदेखिका कर्मका जुन संस्कारहरू हुन् तिनीहरूको जुन समूह बनेर बसेको हुन्छ एउटा स्टोर, त्यसलाई चाहिँ कर्माशय भनिन्छ। दृष्टादृष्ट जन्म भने दृष्ट र अदृष्ट जन्म। दृष्ट भनेको यो अहिलेको चालु जन्म, वर्तमान जन्म, र अदृष्ट भनेको आगामी दिनमा, आगामी समयमा हुने जन्म भनेर बुझ्नुपर्छ। भविष्यमा हुने जन्म, यस जन्म र भविष्यको जन्म अथवा आगामी जन्म, वर्तमान जन्म र भविष्यको जन्म, आउने समयमा हुने जन्म भनेर बुझ्नुपर्दछ। दृष्टादृष्ट जन्म भनेर दुवै जन्म। अब वेदनीय भनेको अनुभव गर्नै पर्छ, भोग्नै पर्छ। मौसमको फल होस् वा बेमौसमको फल होस्, पाकेको फल होस् वा जस्तो फल होस्, खाए पनि हुन्छ नखाए पनि हुन्छ, तर यो कर्मको फल चाहिँ खानै पर्छ, भोग्नै पर्छ। कर्म गरिसकेपछि त्यसको फल खान्न भोग्दिन भन्न चाहिँ पाइँदैन। त्यसै कारणले यसलाई वेदनीय भनेको बाध्यता, बाध्यात्मक शब्द छ वेदनीय, भोग्नै पर्छ, खानै पर्छ, झेल्नै पर्छ भनेको। अर्थ यसको छोटकरीमा भन्दाखेरि कर्मका संस्कारहरूको फल यस जन्ममा वा अरू अरू जन्ममा भए पनि भोग्नै पर्छ, नभोगी सुख छैन भन्ने यसको अर्थ हो। अब कर्महरू भनेको के हो त भन्दाखेरि पुण्य कर्म, पाप कर्म अथवा अपुण्य कर्म, जुन कर्म शास्त्रले निषेध गरेको छ हैन, त्यस्ता कर्मलाई चाहिँ पाप कर्म भनियो। जुन कर्म गर्न शास्त्रले चाहिँ अनुमति दिएको छ त्यस्तालाई चाहिँ पुण्य कर्म भनियो। अब मिश्रित दुवै खाले कर्म मिसिएकोलाई पुण्य पुण्य भनेर पनि भन्न सकिन्छ। त्यस्तै कर्मलाई शुक्ल कर्म र कृष्ण कर्म भनेर पनि बाँडिन्छ। अनि अर्को अशुक्ल अकृष्ण अथवा अकृष्ण अशुक्ल अथवा शुक्लाशुक्ल भनेर यसरी चाहिँ तीन किसिमका कर्म भनेर विभाजन गर्न सकिन्छ। पाप, पुण्य, पुण्यापुण्य, शुक्ल अशुक्ल, शुक्लाशुक्ल अथवा अशुक्ला अकृष्ण। त्यस्तै धर्म अधर्म, धर्मका कर्महरू, धर्मयुक्त कर्महरू, अधर्मयुक्त कर्महरू, शास्त्रले मान्यता दिएको, शास्त्रले अनुमति दिएका र नदिएका कर्महरूलाई धर्माधर्म, धर्म र अधर्म भनिन्छ। त्यस्तै शुभ र अशुभ कर्महरू, जुन कर्मले आफूलाई र अरूलाई पनि सुख दिन्छ त्यसलाई शुभ भनियो, जुन कर्मले आफूलाई र अरूलाई दुवैलाई दुःख दिन्छ त्यसलाई अशुभ कर्म भनियो। र शुभ र अशुभ दुवै मिसिएकोलाई मिश्रित कर्म भनेर भनिन्छ। अब कर्माशय भन्ने कुरो चाहिँ यो दृष्ट जन्म वेदनीय र अदृष्ट जन्म वेदनीय गरेर दुई प्रकारले बाँडिएको छ।
दृष्ट जन्म वेदनीय र अदृष्ट जन्म वेदनीय कर्माशय, कर्मको संस्कारहरूको समूह जुन छ त्यो। अब यसलाई पनि शुक्ल र कृष्ण अथवा अशुक्ल अकृष्ण भनेर विभाजन गर्न सकिन्छ। जस्तै कर्मका संस्कारहरू पहिले दुई भागमा बाँड्न सकिन्छ, सबीज संस्कार र निर्बीज संस्कार भनेर। अब सबीज संस्कारलाई व्युत्थान संस्कार भनिन्छ र निर्बीज संस्कारलाई निरुद्ध संस्कार भनिन्छ। निरुद्ध भइसकेकाको कुरै छोडिदिउँ, सकियो, तिनीहरूको त्यो डब्बामा बिर्को लाग्यो, त्यहाँबाट अब केही आउनेवाला छैन, केही प्रभाव पर्नेवाला, असर गर्नेवाला छैन। तर सबीजबाट के हुने भयो? क्लिष्ट वृत्तिज र अक्लिष्ट वृत्तिज। सबीज संस्कार चाहिँ दुई भागमा बाँडियो, क्लिष्ट वृत्तिबाट बनेका र अक्लिष्ट वृत्तिबाट बनेका। क्लिष्ट वृत्तिबाट जुन बनेका छन् तिनलाई अज्ञानमूलक संस्कार भनेर भनिन्छ भने अक्लिष्ट वृत्तिबाट बनेकोलाई प्रज्ञामूलक संस्कार, प्रज्ञानमूलक संस्कार, संस्कृति विरोधी संस्कार। संस्कृति भनेको संसार, संसारको यो जन्जाल विरोधी संस्कार जुन छ त्यो संस्कृति विरोधी भयो। अब संस्कृति विरोधी संस्कार जुन छ त्यो रोकियो, सिद्धियो त्यसको कुरो। अब अज्ञानयुक्त जुन संस्कार छ त्यो संस्कार चाहिँ दुई भागमा बाँडिन्छ, एउटा त्रिविपाक र अर्को चाहिँ वासना। त्रिविपाक भनेको जाति, आयु र भोग। वासना भनेको पनि त्यही त्रिविपाकलाई भोग गरेपछिको अनुभव, त्यो पनि जाति, आयु र भोग नै आउँछ। अब त्रिविपाकमा जाति भन्नाले देव जाति हुन सक्छ, देवता जन्म हुन सक्छ, मनुष्य जन्म हुन्छ, नरकको जन्म हुन सक्छ र तिर्यक योनिमा जन्म हुन सक्छ। तिर्यक योनि भनेको सरीसृपहरू, पशु पन्छीहरू यी भए। नरक। अब आयु भनेको उमेर भयो अनि भोग भनेको सुख र दुःख। यसरी चाहिँ त्रिविपाकलाई बाँड्न सकिन्छ। अब वासनाको पनि त्यही नै हो। त्रिविपाक वासना भनेको त्रिविपाकको भोगपछि हुने कुरो हो। वासनाबाट चाहिँ जाति, आयु र भोग भयो। अब यो त्रिविपाकमा के हुन्छ भनेदेखि धर्मयुक्त जुन विपाकहरू छन्, सुख दिने दृष्ट र अदृष्ट जन्म वेदनीय पनि हुन्छन् भने अधर्मयुक्त जुन विपाक छन् ती चाहिँ दुःख दिने हुन्छन्, ती दृष्ट र अदृष्ट जन्म वेदनीय हुन्छन्। अब जुन सुख दिने खालका धर्मयुक्त विपाकहरू हुन्छन् तिनीहरू वृत्ति र निवृत्ति हुन्छन्। सुख दिने खालका जुन विपाकहरू हुन्छन् ती वृत्तिको रूपमा चित्तमा रहेका हुन्छन् र तिनलाई निवृत्त गरिसकेपछि मोक्ष भइन्छ भन्ने कुरो छ। भनेदेखि अधर्मयुक्त दुःख दिने खालका जो विपाकहरू छन् ती प्रवृत्ति र निवृत्ति, प्रवृत्ति विरोधी र निवृत्ति विरोधी। जुन प्रवृत्ति छ वृत्ति, सकारात्मक प्रवृत्ति त्यसका विरोधी नकारात्मक प्रवृत्तितिर जाने र निवृत्ति मोक्षतिर लाग्ने तिनलाई छोडेर तिनलाई स्थिर गरेर चित्तमा आउन नदिएर चाहिँ गरिने जुन निवृत्तिको कार्य हो त्यसलाई निवृत्ति विरोधी कार्यले गर्दा रोक्ने यस किसिमका संस्कारहरू हुन्छन् हाम्रो चित्तमा। अब क्लेशका संस्कारहरू अथवा यिनलाई वासनाहरू पनि भन्न सकिन्छ। यी सकाम कर्मबाट उत्पन्न हुन्छन्। सकाम कर्म भएन, निष्काम कर्म भयो भने त्यसबाट कुनै पनि सकाम कर्मका मात्रै वासना हुन्छन्, निष्काम कर्मका वासना हुँदैनन्। सकाम कर्म भए तापनि त्यहाँ ज्ञान, वैराग्य र ऐश्वर्यका कुरा भयो भनेदेखि के हुन्छ? राम्रो हुन्छ, सुख हुन्छ।
यसको उल्टो चाहिँ अज्ञान, अवैराग्य र अनैश्वर्यतिर लाग्यो भने ती दुःखदायी हुन्छन्, क्लिष्ट खालका हुन्छन्। सकाम कर्म जबसम्म रजोगुण हाम्रो चित्तमा पैदा हुँदैन तबसम्म सकाम कर्म हुँदै हुँदैन। सकाम कर्म पैदा भइसकेपछि मात्रै क्रिया हुन्छ, कर्म हुन्छ, काम हुन्छ, नत्र निष्क्रिय बस्छ हाम्रो चित्त। सकाम कर्म भइसकेपछि के हुन्छ, त्यसमा चाहिँ सत्व रज दुईटा गुण मिलेको अवस्थामा चाहिँ क्रिया कर्म भयो भने त्यहाँ के हुन्छ भन्दा ज्ञान, वैराग्य र ऐश्वर्यसँग सम्बन्धित क्रिया कर्महरू हुन्छन्। तर जब चाहिँ तमस र रज मिल्छ, रजगुणमा तमस गुण मिल्छ, त्यति बेला चाहिँ के हुन्छ, अज्ञान, अवैराग्य र अनैश्वर्य जस्ता चाहिँ क्रिया कर्महरू हुन्छन्। तिनले चाहिँ उल्टो दुःख दिने खालका हुन्छन्। अब मिश्रित जो कर्महरू हुन् ती चाहिँ ज्ञान, वैराग्य, ऐश्वर्यसँग सम्बन्धित पनि हुन्छन्, अज्ञान, अवैराग्य, अनैश्वर्यसँग सम्बन्धित पनि हुन्छन्, उल्टो सुल्टो दुवै हुन्छन्। किनभने यहाँ सत्व र तमस दुवै गुण चाहिँ रजससँग मिलेका हुन्छन्। घरि रजससँग सत्व मिलेर चाहिँ राम्रो ज्ञान, वैराग्य र ऐश्वर्यका कुरा गर्छ, घरि रजस गुणसँग चाहिँ तमस मिलेर चाहिँ अज्ञान, अवैराग्य र अनैश्वर्यका कुरा गर्छ। यस्तो अवस्था हुन्छ। यिनै यी वृत्तिहरू जो छन्, कर्महरू जो छन्, यिनलाई चाहिँ मीमांसकहरूले अपूर्व भन्ने संज्ञा दिए, नैयायिकहरूले अदृष्ट भन्ने संज्ञा दिए र हाम्रो पतञ्जलि ऋषिले चाहिँ यिनलाई कर्माशय भनेर संज्ञा दिनुभयो। यिनै कर्माशयको कुरा यहाँ भइरहेको छ। अब निष्काम कर्मको फल चाहिँ हुँदैन, किनभने यो भोग्नै पर्दैन। निष्काम कर्मको कुनै फल हुँदैन, त्यसको भोग पनि गर्नु पर्दैन। निष्कर्षमा कर्माशय भनेको बिउ हो, वासना भनेको खेत हो, जाति भनेको वृक्ष हो, भोग अथवा सुख र दुःख भनेको फल हुन् भनेर बुझ्नु पर्यो। अब तीव्र वैराग्य साथ जपेका मन्त्रहरू, गरेको तप, समाधिहरूद्वारा गरिएको ईश्वर, देवता, महर्षि, महानुभावहरूको आराधनाबाट हुने जुन पुण्य कर्माशयको फल हो त्यसलाई विपाक पनि भन्न सकिन्छ। त्यस किसिमका फलहरू जो छन् तिनीहरू तुरुन्तै फल पाइन्छ। तिनीहरूको ती विपाकहरूको फल, मतलब ती कर्माशयहरूको फल चाहिँ तुरुन्तै पाइन्छ भने यसको ठिक अर्को तीव्र अविद्या पूर्वक, क्लेशपूर्वक डराएको व्यक्ति, रोगी व्यक्ति, दीन, अनि त्यसपछि शरणागत व्यक्ति र अन्य महानुभावहरू, तपस्वीहरूप्रति बराबर गरेको जुन अपकार वा तिरस्कार छ, अपमान, हेला छ, त्यसबाट हुने जुन पाप कर्म हो त्यसको फल विपाक पनि छिट्टै भोग्नुपर्छ, तुरुन्तै भोग्नुपर्छ। अब अधिक अशुभ कर्मको फल पनि आगामी जन्ममा पशु योनिमा हुन सक्छ। अधिक एकदमै अशुभ कर्म गरेको छ भने आगामी जन्ममा त्यो पशु जन्ममा, पशु योनिमा जन्म हुन सक्छ भनेको। त्यस्तै गरेर अत्यन्त नीच र निम्न कर्म गर्नेलाई दृष्ट जन्म वेदनीय हुँदैन। अर्को जुनीमा त्यसलाई चाहिँ कडा सजाय हुन्छ। यस जुनीको सानोतिनो सजाय अथवा चाहिँ फल भोगेर उसले छुटकारा पाउँदैन भन्न खोजेको। अर्को समाधि सिद्ध व्यक्तिहरू, देवगण, समाधि सिद्ध देवताहरू भने चालु जुनीमा भोग्छन्। उनीहरूको त्यसै जुनीमा जुन शरीर लिएर उनीहरू देवताको जुनीमा छन् त्यसै शरीरमा उनीहरूले ती कर्मका फलहरू भोग्न सक्छन्। क्षीण क्लेश भएका जीवन मुक्त जो योगीहरू छन् तिनीहरूका लागि अदृष्ट जन्म वेदनीय भन्ने हुँदै हुँदैन, किनभने तिनीहरूको मुक्ति भइसकेको हुन्छ, उनीहरूको अर्को जन्म हुँदै हुँदैन। धेरै युगौँ युगपछि मात्रै अर्को जन्म होला, तबसम्म उनीहरूले थुप्रै अरू कर्महरू गरिसकेका हुन्छन्। त्यसकारण अदृष्ट जन्म वेदनीय यिनीहरूको हुँदैन, दृष्ट जन्म वेदनीय नै हुन्छ योगीहरूको। अब नारकीहरू, नर्कमा बस्ने नर्कवासीहरूको जुन जीवन छ, योनि छ, तिनीहरूलाई दृष्ट जन्म वेदनीय हुँदैन, किनभने उनीहरूले पूर्वजन्मका संस्कारहरू, कर्माशयहरूको फल भोग्नको लागि त्यो भोग शरीर लिएर, भोग योनि लिएर मात्रै नर्कमा गएका हुन्छन्। उनीहरूले त्यहाँ कर्म गर्न पाउँदैनन् आफू खुसी, उनीहरूले त्यहाँ भोग्ने मात्रै हो। त्यस्तै एउटा योग सूत्रसारमा भनिएको छ 93 र 94 सूत्रमा, श्लोकमा, क्लेशे सत्येव वर्तेते धर्माधर्मौ हि जीवने वेदनीयो यथा दृष्टे तथा दृष्टे च जन्मनि। क्लेशे सत्येव, क्लेश भयो भने मात्रै, क्लेशहरू छन् भने मात्रै धर्म र अधर्म यो जीवनमा हुन्छ। ती धर्म र अधर्म युक्त कर्महरू भइसकेपछि तिनीहरू दृष्ट जन्म अथवा अदृष्ट जन्ममा भोग्नै पर्छ, वेदनीयौ भनेको। त्यस्तै सुखे दुखे तयो ज्ञाते तयो जाते विपाका त्रिविध स्वेदा क्लेशमूलो विपाकोयं जात्यादिर्जीवने सदा। सुख दुखे तयो जाते, तयो भनेको ती धर्म अधर्म युक्त कर्माशयहरूबाट सुख र दुःख प्राप्त भएपछि सुख दुःख तयो जाते विपाकास्त्रिविधस्तयो, त्यसका विपाकहरू तीन प्रकारका हुन्छन्, जाति, आयु र भोग। जाति भनेको जन्म, कुन योनिमा जन्म हुने, देवयोनि, मनुष्य योनि, तिर्यक जोनी, नारक जोनी है। त्यस्तै आयु भनेको कति वर्ष बाँच्ने, भोग भनेको सुख पाउने कि दुःख पाउने, ती सबै कुराहरू चाहिँ त्यही धर्म अधर्मयुक्त कर्माशयले गर्दछन्। ती चाहिँ जीवन कुनै न कुनै जीवनमा भोग्नै पर्दछ भनेर चाहिँ भनिएको छ। अब यो कर्माशयको फल कसले दिन्छ त भन्दा ईश्वरले दिनुहुन्छ, राजाले दिन्छन्, अरू व्यक्तिहरूले दिन्छन्, समाजले दिन्छ, आफै पनि कहिलेकाहीँ व्यक्तिले अथवा प्राणीले के गर्दछ, त्यो आफ्नो कर्माशयको फल भोग आफै गर्दछ। र ईश्वर बाहेक अरूले जुन फल दिन्छन्, पुरस्कार अथवा दण्ड दिन्छन्, त्यो चाहिँ कमी बेसी भएकोमा ईश्वरले हेरेर अन्तमा त्यसलाई समगम मिलाउने काम ईश्वरले गर्नुहुन्छ। त्यसकारण कर्मको फल दिने अन्तिम अधिकारी भनेको ईश्वर नै हुनुहुन्छ भनेर यसमा भनिएको छ। अर्को कर्म भनेको मन, वचन र कर्मले गरिने क्रिया, जस्तै यज्ञ गर्नु, सत्य बोल्नु, दान दिनु, सबैको सुख कामना गर्नु, मङ्गल कामना गर्नु, यो कर्म हो भने त्यस्तै कर्मको परिणाम पनि हुन्छ। कर्मको परिणाम भनेको के? क्रियाको निकटतम प्रतिक्रियालाई कर्मको परिणाम भनेर भनिन्छ। जस्तै यज्ञ गरेपछि वायु शुद्धि हुन्छ, सुगन्ध फैलिन्छ, स्वास्थ्य वृद्धि हुन्छ, रोग नियन्त्रण हुन्छ। त्यस्तै गरी कर्मको प्रभाव पनि हुन्छ। कर्मको प्रभाव भनेको के त भन्दा कर्म र कर्मको परिणामलाई दुवैलाई बुझेर जुन प्रतिक्रिया गरिन्छ त्यसलाई चाहिँ कर्मको प्रभाव भनेर भनिन्छ है। यो कर्मको प्रभाव चाहिँ अरू व्यक्तिले पनि भोग्दछन्, कर्ताले मात्र होइन अरूले पनि भोग्दछन्। जस्तै कसैले यज्ञ गर्यो भने यज्ञकर्ता प्रसन्न हुनु, यज्ञकर्ता आनन्दित हुनु, शान्ति पाउनु, उत्तम संस्कारको हुँदै जानु, प्रशंसा गर्नु, अरू मान्छेहरूले प्रेरणा, अरू मान्छेले प्रेरणा लिने, हैन, यज्ञ गराउने यजमानप्रति श्रद्धा बढ्ने, यस्ता किसिमका क्रियाहरू हुन्छन्। कर्मको फल भनेको कर्म अनुसारको सुख दुःख अथवा यसका साधनहरू पाउनु नै कर्मको फल हो र यो चाहिँ मात्र कर्ताले पाउँदछ। त्रिभिर्वर्षै त्रिभिर्मासै त्रिभिर्पक्षै त्रिभिर्दिनै अत्युत्कटै पाप पुण्यै इहैव फलमश्नुते। अत्युत्कट पाप र पुण्यहरू छन् भने, अत्युत्कट भनेको एकदमै कडा गहिरा हैन, जब्बर खालका जुन पाप र पुण्यहरू छन् तिनीहरूको भोग चाहिँ यसै योनिमा गर्नुपर्दछ। कि त 3 वर्षभित्र गर्नुपर्छ, कि 3 महिनाभित्र गर्नुपर्छ, कि 3 पक्षभित्र गर्नुपर्छ, कि 3 दिनभित्र गर्नुपर्दछ। यस किसिमले पुराणमा उल्लेख गरिएको छ। अब गीतामा के भन्छ त भन्दाखेरि काङ्क्षन्त कर्मणां सिद्धिं यजन्त यदेवता क्षिप्रमी मानुषे लोके सिद्धिर्भवति कर्मजा। मनुष्य योनि यस्तो योनि हो जहाँ चाहिँ कुनै पनि पूजाको यजन क्रियाको चाहिँ छिट्टो फल प्राप्त हुन्छ। कर्मको सिद्धि पाउनको लागि कसैले देवता, कुनै कुनै देवताहरूको पूजा गर्दछन् भने, याचना गर्दछन् भने त्यो मनुष्य योनिमा छिटो पुरा हुन्छ, जुन कुरो नारक योनिमा र देव योनिमा सम्भव छैन। यस्य नाहङ्कृतो भावो बुद्धिर्यस्य न लिप्यते हत्वापि स इमान् लोकान् न हन्ति न निबध्यते। जुन चित्तमा चाहिँ अहंकार भन्ने छैन, बुद्धिमा अहंकार पसेकै छैन र त्यो चाहिँ कहिल्यै पनि लिप्यते नलिप्यते, लुब्ध हुँदैन, लोभ गर्दैन, लालच गर्दैन भने उसले यो सारा संसारलाई मारे पनि उसले मारेको ठहरिँदैन, उसले मारेको हुँदैन, किनभने ऊ निष्काम भावले गरेको हुन्छ, कर्तव्य मात्रै पुरा गरेको हुन्छ, ऊ बाँधिँदैन। त्यसकारण निष्काम कर्मको कहिल्यै पनि फल हुँदैन, भोग्नु पर्दैन। सकाम कर्मको मात्रै चाहिँ फल हुने हो। सकाम कर्मबाट नै कर्माशय बन्ने हुन्। यी कर्माशयहरू दृष्ट जन्म र अदृष्ट जन्म अर्थात् यस जन्म र भविष्यमा हुने जन्ममा भोग्नै पर्दछ भनेर चाहिँ यस सूत्रमा भनिएको छ। ओम, आजलाई यति, धन्यवाद।